Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Narendra केसीलाई यतिबेला पाहुनाको भिड थेग्न मुस्किल छ। कुस्मा नगरपालिका वडा नम्बर 5 का केसीले 2 महिना अघि मात्रै करिब 50 लाखको लगानीमा रक गार्डन होटल सञ्चालनमा ल्याएका हुन्। निर्माणाधीन बन्जीजम्प नजिकै 4 रोपनी पाखोमा होटल सञ्चालन गरेका केसीले आगन्तुकलाई नयाँ स्वाद दिन होटल परिसरमै साहसिक पिङ सञ्चालनमा ल्याएका छन्। आफ्नै गाउँघरमा पाइने फोहोर र कवाडीका रूपमा रहेका वस्तुलाई सजावटका रूपमा प्रयोग गरेका उनले आन्तरिक पर्यटकलाई लोभ्याउनको लागि नयाँ योजना बनाएका हुन्। पछिल्लो समय कालीगण्डकी र मोदी खोलाको खोजमा निर्मित र निर्माणाधीन अग्ला झुलुङ्गे पुल, निर्माणाधीन बन्जीजम्प, कुस्मा बलेवा यान्त्रिक पुल लगायतले आगन्तुक लोभ्याइरहेका छन्। बिदाको समय अग्ला र साहसिक पुलको अवलोकन गर्न आउनेहरूको सङ्ख्या वृद्धि भइरहेको छ। दक्षिण एसियाकै अग्लो बन्जीजम्प निर्माण स्थल नजिक रक गार्डन नामक होटल सञ्चालन गरेका उनले पर्यटकलाई लोभ्याउने साहसिक पिङको सञ्चालन गरेका छन्। तल हेर्दा कहाली लाग्दो भिड, त्यही भिडमा साहसिक पिङ खेल्ने हेर्नेको लागि अहिले यही गतिलो गन्तव्य बनेको छ। तल हेर्दा शरीर नै श्रिङ्ग गर्ने भिडमा उनले कल्पना गरेको साहसिक पिङले अहिले आन्तरिक पर्यटकहरूलाई भित्राउनको लागि मद्दत गरिरहेको छ। बिदाको समयमा स्कुले विद्यार्थीहरूको भिड नै लाग्ने गरेको छ। पहिले पहिले शौचालयको रूपमा प्रयोग हुँदै आएको पाखोमा अहिले पर्यटकलाई लोभ्याउने गतिलो पर्यटकीय माध्यम बनाउन सकेकोमा नरेन्द्र यति बेला खुसीले गदगद छन्। पुर्ख्यौली सम्पत्ति त्यो पनि भिरमा कसैले पनि यस्तो सम्भावना छ भन्ने कल्पना समेत गरेका थिएनन्। तर अहिले उनको होटेल व्यवसायलाई त्यही भिरको साहसिक पिङले मानिसहरूको मन लोभ्याइरहेको छ, तानिरहेको छ। नेपाल सुन्दर देश भएको र आफ्नै भिरपाखामा धेरै सम्भावना भएका कारण विदेश जान चाहने युवाहरूलाई देशमा नै केही गर्न उनको सुझाव छ। नयाँ प्रविधिको प्रयोग गरी आफ्नै डाँडा पाखालाई पर्यटक लोभ्याउने गतिलो माध्यम बनाउन सकिन्छ। त्यसैले विदेश जान सोच बनाएका युवाहरूलाई आफ्नै ठाउँमा केही गर्न उनको सुझाव छ। अहिले साहसिक पिङ खेल्नको लागि दैनिक 500 जनासम्म आउने गरेको उनी बताउँछन्। दैनिक 1 लाखसम्मको कमाई भएको छ। 10 जना कर्मचारी छन्, तर तिनै पनि नपुग्ने स्थिति देखिएको छ। उनले।
खास गरी मैले चाहिँ यो 4 महिना अगाडिदेखि सुरु गरेको, मेरो चाहिँ 50 लाख रुपियाँ लगानीमा सुरु गरेको यो चाहिँ कन्सेप्ट हो। यो चाहिँ मेरो दिमागले क्लिक गरेका विभिन्न ठाउँहरूमा देखेका कुराहरूलाई दिमागले क्लिक गरेका चिजहरू मात्र मैले यहाँ राखेको छु र तिनै कुराहरूले गर्दाखेरि यो आकर्षणको विषय बन्न पुग्यो। र आज चाहिँ यहाँ तपाईँहरूले देखिहाल्नुभयो यो क्राउडेड, यो आज होइन, यो दसैँको 3 दिन अगाडिदेखि नै यो सुरु भयो हो। आजसम्म मैले हात खाली छैन, कतै फुर्सदै छैन। 8-10 जनासँग हामी काम गर्ने अहिले भनिसकेका छौँ। त्यो 8-10 जनाले पनि भ्याइसकेका छैनौँ होइन, त्यस्तो स्थिति छ। यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दा गरे के हुन्न भन्ने कुरा नै मैले जोड्न चाहन्छु। गरे के हुन्न, गरे के हुन्न भन्ने कुराको यो उदाहरण हो। गरे सबै हुन्छ, जे पनि हुन्छ। यहाँ तपाईँले देख्नुभयो भने टायरहरू फालिएका टायरहरू, तपाईँको अचानो फालिएको अचानो, बाक्कलहरू, तपाईँको सालको बाक्कलहरू, बाहिरको खोलहरू, त्यस्तो सबै कुराहरू जे पनि देख्नुहुन्छ तपाईँले फालिएका कुराहरूबाट निर्मित भएका त्यहाँ टेबल हेर्नुहोस्, त्यहाँका कुर्ची हेर्नुहोस्, भैँसीले घाँस खाने डुँड समेत त्यहाँ हाम्रो कुर्ची भएर बसिरहेको छ। यस्ता यस्ता कुराहरू चाहिँ मैले चाहिँ कलेक्सन गरेर जरा हेर्नुहोस्, तपाईँको बाँसका जरा चाहे ती अरूका जरा फालिएका चिजहरू नै सजाएर मैले चाहिँ यो चिज बनाएको छु होइन। यसलाई चाहिँ विशेष त यसमा पिङले चाहिँ अहिले महत्त्वपूर्ण भूमिका खेले जस्तो लागिरहेको छ। देश विदेश च्यानलहरूमा चाहिँ राम्रो पिङले चाहिँ मार्केट लिएको हुनाले पिङ खेल्ने जति पनि हाम्रो हुनुहुन्थ्यो, बाली जानुपर्ने, अर्को अर्को ठाउँमा इन्डोनेसिया अथवा चाहिँ थाइल्यान्ड जानुपर्ने यो बाध्यात्मक स्थितिलाई नेपालमै पिङ खेल्न सकिँदो रहेछ, पाइँदो रहेछ, हुँदो रहेछ भन्ने कुराको पनि यसले चाहिँ एउटा उदाहरण दिए जस्तो लाग्छ। त्यसैको नै बदला नै मैले चाहिँ सायद यो ग्राहक, यो फ्लो यो पाएँ होला। गरी कतिजनाले गरिदिनु भयो होइन, यो बार बन्धन गराउँदा गराउँदै पनि त्यो चाहिँ छाप परेको हुनाले। तर चाहिँ यसलाई यो गराउँदा पनि अब यो चाहिँ हाम्रो प्रकृतिले हामीलाई चाहिँ दिएको वरदान हो यो होइन, बाबुबाजेको पुर्खाको वरदान हो खास। हामीले चाहिँ युज गर्न नजानेर, युज गर्न नसकेर यो बन्जी जम्पले नै ठ्याक्कै हामीलाई क्लिक केले गरायो, यो बन्जी जम्पले गराएकै हो, यो मान्नुपर्छ। किनकि विश्वको साहसिक खेलहरू यहाँ हुँदै गर्दा यहाँ छेउमा हाम्रो रहेको यो भिरपाखामा पनि केही हुन्छ कि भनेर चाहिँ हामीले चाहिँ अवसर खोजेकै हौँ र चाहिँ हुँदो रहेछ।
साँच्ची नै यो अहिले चाहिँ मलाई चाहिँ बन्जीप्रति मलाई चाहिँ उस छ, एकदम गर्व छ, किनकि यो नभएको भए सायद हाम्रो यो हुन्थेन होला, यो कन्सेप्ट आउँथेन होला होइन, यो भन्न चाहन्छु। मैले पिङ नै खेलाएँ एक दिन होइन, 900 जना जति एक दिन आउनुभएको थियो, नत्र 150 200 150 200 मैले पिङ नै खेलाइरहेको छु। भनेपछि पिङ नखेल्नेहरू 300-400 हुन्छन् भनेपछि त्यो तपाईँको 500-600 जनाले यहाँ एभ्रिडे आइराख्नु भएको छ। चितवनदेखि, काठमाडौँदेखि, पोखरादेखि, बेनी र बागलुङ त सबै नै आइसक्नु भयो होइन। त्यस टाढा टाढादेखि नै गाडी लिएर चाहिँ ए पिङ खेल्नकै लागि मात्र पनि तान त भनेर उहाँहरू आउनुभयो। कसरी आउनुभयो त नि भन्दाखेरि हामीलाई सामाजिक मिडियाले, टिकटकले यो कुराहरूमा हामीले देखेका थियौँ, त्यही भएर खोज्दै आएको भनेर हामी यहाँ खोज्दै बिहानदेखि 7 बजे नै आएर बसिरहेको हुनुहुन्छ। हामीले नखोल्दै मान्छे आएर बस्नुहुन्छ, त्यसपछि खानासाना खाएर अनि त्यसपछि पिङ खेलेर अनि जानुहुन्छ।
खास गरी रक गार्डन रेस्टुरेन्ट पनि छ यहाँको। अब एसीसँग रक गार्डन जुन रकै माझमा एउटा गार्डन गराउनु भएको छ।
हजुर।
खास गरी रक गार्डनको कन्सेप्ट कसरी आयो र रक गार्डनमा ले दिने खोजेको चिज के हो, खास तपाईँ एउटा सञ्चालकको हैसियतले भन्नुपर्दाखेरि?
रक गार्डन भनेको यो चाहिँ 623 बिडर्सी रक गार्डन हो, खास गरी ठ्याक्कै रक गार्डन होइन, रक गार्डनलाई हामीले चाहिँ मोडिफाई मात्र गरे हो। 623 बिडर्सी भनेको चाहिँ हाम्रो विक्रम सम्वत 2000 सुरु हुनुभन्दा पूर्व, विक्रम सम्वत सुरु हुनुभन्दा पूर्व 623 वर्ष पूर्व बुद्ध जन्मिनु भएको थियो। यो बुद्धको जन्म बिफोर क्राइस्ट, 623 बिफोर क्राइस्ट हो। यसको नाममा चाहिँ हामीले बुद्धको नाम राखेको हो। त्यसलाई नै रक पनि हामीसँग यत्रो गार्डनै छ, रक मान्छेहरू ल्याएर रक ल्याएर चाहिँ काम गर्नुपर्ने हुन्छ, अर्को अर्को ठाउँबाट पुरा लिएर आएर रक राखेर काम गर्छन्, रक गार्डन बनाउँछन्। हाम्रोमा त प्रकृतिले दिएको रक छँदैछ, यसलाई नै किन युज नगर्ने भनेर चाहिँ हामीले चाहिँ यसलाई दिएका हौँ। यसको विशेषता भनेकै यो रक हाम्रो कालीगण्डकीको तटमा बाहेक अन्त कहीँ पनि पाइँदैन। यो रकको विशेषता पोखरामा जब गएर खोज्नुहोस् यो रक पाउँदैन, काठमाडौँमा गएर खोज्नुहोस्, दमौलीमा गएर खोज्नुहोस् यो रक पाउँदैन। यो रकमै आफैमा विशेषता छ। यसलाई बनाउनु पर्ने अझै चाहिँ 30% काम छ महेन्द्रजी।
एउटा भिर नमुना उदाहरण पनि बन्नुभएको छ। तैपनि आम युवाहरू जसले हेरिरहन्छन् टेलिभिजन, जसले युट्युब हेरिरहन्छन्, जसले चाहिँ तपाईँलाई अहिले हेरिरहेछन्, उहाँहरूलाई पनि कमसेकम अहिले विदेशबाट पनि हेरिराख्नु भएको छ।
एकदम
जसले तपाईँले भनिहाल्नुभयो थाइल्यान्ड जानुपर्छ पिङ खेल्न भन्नुभयो, आज नेपालै थाइल्यान्ड बनाउँदै हुनुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
एकदम हो। म विदेश 50 लाख 80 लाख हालेर तल्लो बाटो जाने युवाहरूलाई त्यो तल्लो बाटो जाने पैसा यहाँ सामान्य सामान्य कुरा, ठुलो लगानी गर्नु पर्दैन। ठुलो लगानी धेरै पैसा 50 लाख 60 लाख नै चाहिँदैन, 5 लाख 2 लाखमा पनि कर्मशील कर्मवीर भएर गरियो भने काम सफल बनाउन सकिन्छ। म एउटा सामान्य उदाहरण, म आज 8 वर्ष भइसक्यो नेपालमा म अहिले खेलेको, बसशाला पनि सञ्चालन गर्छु, अहिले हाल आएर म चाहिँ यो गर्दैछु। हामी सामान्य 1 लाख रुपियाँबाट सुरु गरेका थियौँ बसशाला पनि होइन, अहिले हाम्रो चाहिँ 80-90 लाखको चाहिँ सम्पत्ति नै भइसकेको छ। भने चाहिँ यो पनि मैले, मसँग पैसा थिएन, पैसै थिएन, पैसा नभइकन मान्छेले आँट्न हुनुहुन्छ, मसँग पैसै थिएन, 1 रुपियाँ नहुँदा नहुँदै नै मैले आँटेको, आँटेपछि पुग्छ। मैले आँटेँ, आँटिसकेपछि साथीभाइहरूले पताउनु भयो, 2 लाख 5 लाख 2 लाख 5 लाख सबैजनाले सहयोग गर्नुभयो, आखिर भयो त होइन, भयो ल। अब मैले यो गर्दैछु दिनको 1 लाख रुपियाँ बराबर त मैले पारिराखेको छु, कमसेकम 10वटा हजार फाइदा त होला नि, यसले त मेरो त्यो चल्ला नि हो। यसलाई चाहिँ म विदेश जाने यो युवाहरूलाई भनेर विदेश जानु छोडिदिनु, साउदी अरब कतार गएर हाम्रो कमाइ हुँदैन, अमेरिका युरोपमा जाँदै लगानी ठुलो लाग्छ, त्यो लगानी हामीले यहाँ गऱ्यौँ भने त्यसले चाहिँ ठुलो मुनाफा दिन्छ। तपाईँले 1 करोडको लगानी त सहकारीमा हाल्नुभयो पनि त तपाईँलाई त 35% आउँछ, 35 लाख आउँछ त तपाईँलाई फिर्ता। के अमेरिका गएर तपाईँलाई 35 लाख एक वर्षमा फिर्ता देला त? हो, त्यसको लागि हिसाब गर्नुहोस्, हिसाब गर्नुहोस्, हिसाब गरेर चल्नुहोस्।
चलियो भने सफल भइन्छ, सफल भइन्छ।
एकदम त्यो भन्न चाहन्छु, एकदम सफल भन्छ।
हुन्छ।
संसारकै पर्यटकको रोजाइमा पर्ने मुक्तिनाथ जाने मुख्य सडक मार्ग भएकाले पनि कुस्मा आउने पर्यटक बढ्दो क्रममा छन्। यति बेला कुस्मामा नाम चलेका होटेल आन्तरिक पर्यटकले ठेलमठेल छन्। बजार आसपास मध्य पहाडी राजमार्गमा रहेका होटल पनि भरिभराउ छन्। पछिल्लो समय नेपालीमा घुम्ने संस्कृतिको विकास भएसँगै होटल व्यवसायलाई आय आर्जनको राम्रो अवसर बनेको छ। पर्यटकको वृद्धिसँगै होटल व्यवसायमा लगानी पनि निरन्तर बढिरहेको छ। धौलागिरीको प्रवेशद्वार र पर्यटकीय राजधानी पोखरासँग नजिक भएकाले पनि वर्षेनी यहाँ आउने पर्यटक बढेका हुन्। पछिल्लो समय कुस्मामा निर्मित अग्ला झोलुङ्गे पुल, गुप्तेश्वर, अल्पेश्वर, लालेश्वर, पार्वती गुफा, निर्माणाधीन बन्जी जम्प, कुस्मा बलेवा यान्त्रिक पुल पर्यटकका मुख्य रोजाइ बन्ने गरेका छन्। मुक्तिनाथ, घोडेपानी, बागलुङ कालिका, पञ्चकोट लगायतका घुमेर फर्किनेहरूका लागि कुस्मा आकर्षण बन्ने गरेको छ। एसियाकै अग्ला दावी गरिएका कुस्मा ग्यादी, कुस्मा बलेवा र कुस्मा मुड्कुवा झोलुङ्गे पुल, कुस्मा बलेवा केबल कार, कुस्मा आसपासका गुप्तेश्वर र अल्पेश्वर गुफा, मोदीमेडी धामको दर्शन गर्न आउने पर्यटकको सङ्ख्यामा वृद्धि भएको व्यवसायीहरूले दावी गरेका छन्। कुस्मामा दुई किनाराबाट छुट्याइएका मोदी र कालीगण्डकी किनारका प्राकृतिक संरचना rock climbing, paragliding, swimming, rafting, bungee जम्पका लागि आउने पर्यटक अझै बढ्ने भएकाले कुस्माको सम्भावना दिनानुदिन बढेको पाइन्छ।
यो चाहिँ यो फिताहरू चाहिँ त्यो अलिकति नलडोस् भनेर एउटा सेफ्टीको लागि फिताहरू पनि राखिएको रहेछ होइन। यो जस पर्वत बागलुङ म्याग्दीबाट पनि यहाँ चाहिँ यो पिङ खेल्नको लागि धेरै महानुभावहरू आएको पाइएको छ। जस फेसबुकमा नै देखेको भरमा अन्त यस्तो पिङ नबनेको र सुरुमै बनेको भन्ने पनि यहाँ कतिपयको भनाइ पनि रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यस पर्वत जिल्लामा नै पहिलोचोटि बनेको पिङ हो यो। कालीगण्डकीको छ, तल चाहिँ कालीगण्डकी।
भयो भने
भाइ तपाईँहरू कहाँबाट आउनुभएको नि?
हजुर,
बागलुङबाट।
बागलुङबाट आउनुभएको?
हजुर।
ए, तपाईँहरू यही पुल खेल्नकै लागि, पिङ खेल्नकै लागि आउनुभएको हो?
हजुर।
अलिकति अलि उता जानु न भाइ।
अँ।
अनि तपाईँको परिचय भनिदिनुहोस् न।
सञ्जय कँडेल।
सञ्जय गणेश। कति क्लासमा पढ्नुहुन्छ?
12मा।
12मा?
हजुर।
ए, अनि कसरी थाहा पाउनुभयो त यहाँ चाहिँ यस्तो पुल छ, पिङ छ भनेर?
साथीहरू नि यताको खेलिरहेको थिएँ होइन, सोसियल मिडियाबाट नै हो थाहा।
हजुर। ए, अनि समग्रमा त्यहाँ सोसियल मिडियामा जस्तो देख्नुभयो तपाईँले होइन, यो प्रत्यक्ष आउँदा पनि त्यस्तै पाउनुभयो कि अलिकति भिन्नता के पाउनुभयो?
त्यहाँभन्दा पनि राम्रो फिल भयो अझ होइन, आफू खेल्दाखेरि रमाइलो नै फिल भयो।
ए, रमाइलो फिल भयो है। भाइ तपाईँको नाम?
मेरो विष्णु सुवेदी, म नि बागलुङबाटै हो।
कहाँबाट आउनुभयो? ए, तपाईँ पनि सोसियल मिडियामै प्रचलनमा जति पनि फेमस भइरहेछ नि यो पिङ, त्यही भएर आउनुभएको।
हजुर हजुर, सोसियल
तपाईँलाई थोरै केही भन्नु मन लागेको छ?
यो यस्तै पिङहरू लगायत यो गर्दाखेरि नेपालको भिजिट 2020 लगायतको योलाई चाहिँ सरकारको यो अभियानलाई पनि सफल बनाउनको लागि यस्तै पिङहरू लगायत टुरिस्ट एरियाहरू अझ बढ्दै गयो भने राम्रो हुनेछ भन्ने।
हजुर। ए, अनि सँगै यो पर्वत बागलुङ त एउटा जोडिएको जिल्ला, सँगै एउटा पर्यटकीय क्षेत्रले हिसाबले पनि हेर्दाखेरि राम्रो मानिन्छ। कतिपय अहिले चाहिँ आन्तरिक पर्यटकको चाहिँ भिड पनि लागेको छ। तपाईँले चाहिँ अचम्म कस्तो पाउनु भइरहेछ? यो 2020लाई चाहिँ एउटा पर्यटन वर्ष पनि भनेर मानिएको छ नि, त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
त्यो एकदमै राम्रो अभियान हो सरकारको लगायत हामी यो सरकारको अभियानमा हामी आम नेपालीहरू मिलेर यो अभियानलाई अझ सशक्त रूपमा सफल बनाउनको लागि लाग्नुपर्छ आफ्नो ठाउँबाट। र मेरो विचारमा के छ भने आफ्नो क्षेत्रबाट जति यो चर्चित भएका पर्यटकीय क्षेत्र छन् त्यो बाहेक अरू पनि आफ्नो क्षेत्रमा भएका पर्यटक क्षेत्रलाई सोसियल मिडिया लगायतका विभिन्न माध्यमहरूबाट अझ परिचय गराउन सक्यौँ भने भ्रमण वर्षलाई सफल बनाउन सक्छौँ भन्ने र सरकारले पनि यस्तै यो क्षेत्रहरूलाई पनि अझ विशेष गरी अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि पुर्याउन सहयोग गर्यो भने यसले गर्दाखेरि पनि अब अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि आन्तरिक मात्र नभई अन्तर्राष्ट्रिय पर्यटकको पनि बढावा दिनको लागि सहयोग पुग्छ भन्ने छ।
हजुर। सँगै यहाँनिर बन्दी जम्प पनि बनिरहेछ। बन्दी जम्प हेर्नको लागि पनि पर्यटक तानिएका होलान् कि यो पुलले गर्दाखेरि विशेष गरी पर्यटक, यो पिङले गर्दाखेरि विशेष गरी पर्यटकहरू अहिले तानिरहेका होलान्, तपाईँको धारणा के छ?
मेरो धारणा भनेको यो बन्जी जम्प पिङ भन्दा नि पहिला त बन्जी जम्प बनेको हो। यहाँको चाहिँ यो एडभेन्चरको लागि यो बन्जी जम्प मार्फतै मान्छेहरू यो आकर्षण भएर सँगसँगै अहिले चाहिँ यो पिङ बनेको नि धेरै भएको छैन।
हजुर।
यसले पनि बन्जी जम्पसँगै पिङ खेल्नको लागि पनि र यसले गर्दाखेरि अझ साथीहरू बिच यस्तो रहेछ भनेर होइन सूचनाहरू आदान प्रदान हुँदै गर्दाखेरि चाहिँ अझ पर्यटकहरू बढ्ने छ।
हजुर।
त्यसैले गर्दा समग्र यो झुलुङ्गे पुलहरू पनि छ होइन, बागलुङ पर्वतलाई झुलुङ्गे पुलहरूको जिल्ला पनि भनेर चिनिन्छ।
हजुर।
यी लगायतको यो क्षेत्रहरूलाई हेर्नको लागि रमाउनको लागि आएको जस्तो लाग्छ।
हजुर। हजुर। ए हस्, thank you भाइ। हस् ल।
धन्यवाद।
हात कपाल छोड्छु भने बिर्सिन्छ ल। त नि त लामो कपाल के
मेरो पनि भिडियो खिचिदिनु है, अनि मलाई पठाइदिनु मम्मीलाई।
मैले यहाँ मम्मीले मलाई गाली गर्नुहुन्न र त्यस्ता लडेर खेलाउने भनेर छोरालाई भनेर
म कसरी अरे? केही नि गर्नुहुन्न, केही नि गर्नुहुन्न।
गाली गर्नुहुन्छ।
हेर्दै डर लाग्छ। कस्तो स्लो होइन भिडियो भएको भिडियो बनाइदिनु नि वाट्सएपमा। चिच्याउनु चाहिँ डराइरहनु पहिला स्लोमा है।
लाउनु यो समात्नु त म अहिले चाहिँ
म खेल्छु न, तिमी खेल्छौ? डर लागिसक्यो।
मलाई त डर लाग्ला।
पानी चिप्लो गरेर फुस्के लास्टो हुन्छ।
कस्तो हुन्छ?
पाइप चिप्लो गरेर फुस्के लास्टो हुन्छ। खतरो के खिलाडी हो। कपाल छोड्नु।
दाइ, तपाईँलाई सारा पार्टी टिभीमा स्वागत छ।
नमस्कार नमस्कार बहिनी, तपाईँहरूलाई।
तपाईँको आफ्नो परिचय दिनुहोस् न।
म नरेन्द्र बहादुर खत्री, कुनबा 5 वडा सदस्य, एकता युवा क्लबको अध्यक्ष, खत्री टोल।
ए ए तपाईँले चाहिँ यो रक गार्डन रेस्टुरेन्ट चाहिँ व्यवसाय गर्नुभएको छ होइन?
हजुर हजुर,
तपाईँले यो कहिलेबाट स्टार्ट गर्नुभयो?
यो चाहिँ स्टार्ट भइसकेको छैन भने पनि हुन्छ, अझै चाहिँ कम्प्लिट भइसकेको छैन काम। 70% काम चाहिँ हाम्रो भ्याइयो, अब 30% काम बाँकी छ।
हजुर।
त्यही पनि अब यो काम गर्दै जाउँ अनि त्यसपछि बनाउँदै जाउँला भनेर चाहिँ यो सुरु गरेको छु। एक महिना जति हुन आँट्यो पनि।
ए हजुर। ए अनि सँगै यो कुस्मामा चाहिँ पहिलोपटक यस्तो खालको रेस्टुरेन्ट नै खोल्नु भएको छ होइन हजुरहरूले? तपाईँलाई चाहिँ यो कहीँबाट सिकेर आउनु भएको कि आफ्नै कन्सेप्टले बनाउनु भयो?
यो गर्दै जाँदा, काम गर्दै जाँदा आफ्नै कामले सिकाउने, समयले सिकाउने रहेछ बहिनी। यो कसैले सिकाएर हुने रहेछ।
हजुर।
दिमागमा यस्तै यस्तै आइडियाहरू अब घुमिराखेको हुन्छ, त्यसलाई क्याच गर्दाखेरि युट्युब र अहिलेको गुगलले गर्दा भनौँ न, अझै विश्व हेर्न पाइन्छ त्यहाँ।
हजुर। हजुर।
त्यही विश्व हेर्दै गर्दा कुनै कुनै कुराहरू मैले लिएको हो।
हजुर। अनि सँगै तपाईँले चाहिँ यहाँ अनौठो खालको पिङ पनि निर्माण गर्नु भएको छ होइन त?
हजुर हजुर,
त्यो चाहिँ तपाईँको आफ्नै कन्सेप्ट हो कि कहीँ?
होइन, यसको लागि नि मैले युट्युब नैलाई नै दिन्छु। मैले यो चाहिँ गुगलमा मैले चाहिँ बालीको चाहिँ पिङ देखेको थिएँ, यस्तो पिङ हाम्रोमा पनि भए कस्तो हुन्थ्यो भनेर चाहिँ यसो सोचेको हुँदो रहेछ।
हजुर। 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 ए अनि तपाईँले यो पिङ निर्माण गरिरहँदाखेरि यहाँ चाहिँ कतिपय पर्यटकहरू पनि आइरहनु भएको छ, कतिको सङ्ख्या रहेको छ?
आउनु भएको छ, आउनु भएको छ। यो एक दिन चाहिँ म्याक्सिमममा हामीले चाहिँ 450लाई खेलाएका मात्र थियौँ। त्यो दिन सायद 1000 जति मान्छे आउनु भएको थियो होला, नत्र 150 200 150 200लाई खेलाइराखेका छौँ।
हजुर। हजुर। हजुर।
400-500 जति मान्छे यहाँ इन्ट्री गरिराख्नु भएको छ।
ए त्यही त। अनि यसबाट यो पिङ निर्माण गरिसके पछाडि तपाईँलाई आम्दानी केही हुन्छ कि हुँदैन?
यसबाट हामीले 50 रुपियाँ लिने गरेका छौँ। फर्स्ट त हामीले फ्रीमा गर्छु भनेको थियौँ, तर चाहिँ भ्याइँदो रहन्छ, सकिँदो रहन्छ फ्रीमा गर्न।
ए हजुर।
त्यसपछि यसको मिनिमम कस्ट हामीले 50 रुपियाँ राखेर अहिले 50 रुपियाँमा यसको मेन्टेनेन्स खर्च र यसको कामदारको खर्चको लागि मात्र 50 रुपियाँ राखेका छौँ।
हजुर। हजुर। यहाँ जति पनि आउनु भएको छ अवलोकन गर्न, पिङ खेल्नको लागि, उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया जनाउने गर्नुहुन्छ?
हजुर, एकदम रमाइलो। आजसम्म कहीँ देखिएकै छैन भनेर चाहिँ उहाँ काठमाडौँदेखि पोखरादेखि बेनी र बागलुङ त हाम्रो सबै आइसक्नुभयो, लगभग चितवनदेखिसम्म आउनुभएको छ।
हजुर।
गाडी बुक गरेर आएर यहाँ खेलेर यहीँ बसेर जानु पनि भएको छ।
हजुर। ए हजुर। अनि सँगै तपाईँले चाहिँ अब यो जति पनि भिडियोहरू हेरिरहनुहुन्छ नि हाम्रा दर्शकवृन्दहरूले, उहाँहरूलाई चाहिँ केही नोटिस एउटा केही भन्न चाहनुहुन्छ तपाईँले?
हजुर हजुर, थिङ्क गर्नुहोस्, दिमागको सोच्नुहोस्, मनले सोच्नुहोस्, किन हुन्न, गरे किन हुन्न, सबै कुराहरू महँगै कुरा गर्नुपर्छ भन्ने सस्तोमा सानो सामान्य कुरा हेर्नु।
हजुर। हजुर। हजुर।
अचानोहरू मैले सजाइरहेको छु, तपाईँको भैँसीले घाँस खाने डुँडहरू सजाइरहेको छु, तपाईँका फालिएका टायरहरू, फालिएका जराजुरीहरू मैले के गरेको छु र एक्स्ट्रा होइन?
हजुर। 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 हजुर।
सामान्य 50-60 हजारको पिङ बनाएको होइन, सामान्य कुरा हो नि।
हजुर। हजुर।
सामान्य कुरा पनि सानो कुरालाई पनि क्लिक गऱ्यो भने धेरै हुनसक्छ है भन्ने कुरा चाहिँ मेरो सन्देश।
हजुर। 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 अनि सँगै अब जति पनि यहाँ आउनु भएको छैन उहाँहरूलाई एकचोटि आउनुहोस्, अवलोकन गर्नुहोस्, केही एउटा भन्नु मन लागेको छ होला नि हजुरलाई?
एकदम एकदम तपाईँहरू सबैजना आइदिनु होला, मेरो लागि मात्र नभए पनि बन्जी जम्पको लागि आइदिनु होला। हाम्रो चाहिँ यत्रो ठुलो साहसिक, विश्वकै साहसिक खेलहरू 3टा खेलहरू छँदैछ।
हजुर।
एउटा चाहिँ बन्जी जम्प, अर्को स्विङ, अर्को चाहिँ त्यसपछि साइक्लिङ छँदैछ होइन।
हजुर। हजुर।
त्यसको साथमा यता पनि यसो छिरिदिनु होला। खाजा चाहिँ मिठो बनाइन्छ, हामी तपाईँलाई खाजा र खानामा मस्त बनाएर पठाइन्छ, त्यति भन्न चाहन्छु।
हजुर। हजुर। ए हजुर। हजुर, हस्, धन्यवाद। हस् ल।
धन्यवाद, धन्यवाद।